बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। नेपालमा थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। 48 पुगे मृतक। सोमबार थपिएका 139 सहित संक्रमितको संख्या 18,752 पुग्यो। मंगलबार बस्ने स्थायी कमिटी बैठक रोक्न नदिने खुमलटार भेलाको निष्कर्ष। पार्टीमा सहमतिको प्रयासले कुनै निर्णय नभएको भन्दै अब अल्पमत र बहुमतका आधारमा अघि बढ्ने योजना। नेपाली भूमिमा नेपाली नागरिक नै अवैध, गुन्जी, कालापानी र लिम्पियाधुरा भारतीय भूमि भएको दावी। नेपालीको अवैध प्रवेश भइरहेको भन्दै त्यसलाई रोक्न नेपाली प्रशासनसँग भारतको दबाव। चीनको निर्देशनपछि अमेरिकी कूटनीतिज्ञहरूले छोडे चेङदु स्थित वाणिज्य दूतावास। चिनिया कम्युनिस्ट पार्टीको निर्णयले दुखी भएको अमेरिकी विदेश मन्त्रालयको भनाई। र साम्पाडोरियालाई 2-0 गोल अन्तरले पराजित गरेसँगै इटालियन सिरिएको उपाधि युभेन्टसलाई। दुई खेल अघि नै उपाधि जितेको युभेन्टसलाई लगातार नवौं उपाधि। अब समाचार विस्तारमा। सोमबार थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार 1 जना भारतीय र 2 जना नेपाली कोरोना संक्रमितको मृत्यु भएको हो। यो सहित नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 48 पुगेको छ। वीरगञ्जको गण्डक अस्थायी कोभिड-19 अस्पतालमा उपचाररत भारत बिहारका 65 वर्षीय पुरुषको साउन 11 गते मृत्यु भएको हो। उनी मधुमेहका बिरामी थिए। उनको स्वाब परीक्षणको रिपोर्ट मृत्युपछि आएको हो। यस्तै धनुषा जिल्ला शहीद नगर नगरपालिकाका 36 वर्षीय कोरोना संक्रमित पुरुषको पनि साउन 11मा नै मृत्यु भएको छ। उनमा ज्वरो खोकीका लक्षण देखिएका थिए। यसैगरी बारा जिल्लाका 60 वर्षीय कोरोना संक्रमित पुरुषको पनि साउन 12 गते मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। उनको त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृत्यु भएको हो। उनी निमोनिया र मस्तिष्कघातका बिरामी थिए। यसैगरी विगत 24 घण्टा यता नेपालमा थप 139 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा यी व्यक्तिमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका हुन्। पछिल्लो पटक थपिएका सहित नेपालमा संक्रमितको संख्या 18,752 पुगेको छ। हाल 4,950 जना संक्रमितको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा थप 626 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 13,754 उपचारपछि निको भएका छन्। माडी नगरपालिकाको कुसुम खोलामा बस्दै आएका चेपाङ समुदायका घरमा आगजनी गर्ने र हात्ती लगाएर भत्काउने कार्यको अहिले चौतर्फी निन्दा भएको छ। संसदको कानून न्याय तथा मानव अधिकार समितिले वन मन्त्री शक्ति बस्नेतलाई बोलाएर छलफल गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगले संवेदनहीनतापूर्वक गरिएको कार्य भन्दै गम्भीर ध्यानाकर्षण भएको बताएको छ। त्यस्तै सामाजिक सञ्जालमा पनि घटनाप्रति आलोचना भइरहेका छन्। चितवनबाट पत्रकार गोविन्द नेउपानेको सहयोगमा सहकर्मी किशोर दाहालले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी ऋग्वेद शर्मा।
मध्य बर्खाको कहर र कोरोनाको डर, सबैतिर सुरक्षित बसोबासको खोजी भइरहेको समय। यस्तै अप्ठ्यारो समयलाई भने चितवन राष्ट्रिय निकुञ्जले आफ्नो बहादुरी देखाउने अवसर ठान्यो। उसले सेना, कर्मचारी र हात्तीको दलबल लिएर साउन 3 गते माडी नगरपालिका 3 स्थित कुसुम खोलामा रहेका चेपाङका 11 घर भत्काउन पुग्यो। 2 घरमा आगजनी गरियो र 6 घरमा हात्ती लगाएर भत्काउने काम गरियो। बर्खाको बेलामा घर नभत्काइदिनुहोस् भन्ने चेपाङहरूका मलिन आवाजले निकुञ्ज कर्मचारीको मन पग्लिएन।
यो पुरै घर भत्काइहालौँ मैले भनेर एकजनाले भन्नुभयो। होइन सर, हामी त यहाँ बसिरहेका छौँ, यो के कारण हो र सर भनेर देखाएको छैनस् हामी आएको, यो के कारण, यो तिमीहरू चाहिँ यहाँ किन बसिरहेको छस्, जबरजस्ती किन गरिरहेको छस्, यो राष्ट्रिय निकुञ्ज भनेर थाहा छैन तँलाई भनेर चाहिँ वार्डन साहबहरूले भन्नुभयो। अब हामीले चाहिँ केही बोल्न सकेनौँ। ठिकै छ सर, अब तपाईँहरूको अधिकार तपाईँ।
घर भत्किएपछि पीडित चेपाङहरू स्थानीय विद्यालयमा बस्दै आएका छन्। सर्वहाराका नाममा राजनीति गरेर उदाएको पार्टीकै सरकार, जनयुद्ध गरेर आएका मन्त्री शक्ति बस्नेतको जिम्मेवारीको क्षेत्र र सोही पार्टीकै शक्तिशाली एकजना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्वाचन क्षेत्र भएका कारणले पनि घटनाले थप चर्चा पायो। चौतर्फी विरोध पनि भयो। भरतपुर महानगरपालिका तथा माडी नगरपालिकाका मेयर मानवाधिकारवादीको टोली आइतबार घटनास्थलमै पुगेको थियो।
टोलीले घटनाप्रति दुःख व्यक्त गर्दै एक महिनाभित्र 11 परिवारकै लागि अन्यलाई पनि स्थानान्तरण गरिएको माडी नगरपालिका 7मा घर बनाउने प्रतिबद्धता पनि व्यक्त भएको थियो। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले आफू पीडितहरूको साथमा रहेको बताइन्।
तपाईँहरूको साथमा छौँ हामी सबै है।
सबै हामी तपाईँको साथमा छौँ।
राहतसहित पुगेका टोलीलाई पीडित चेपाङहरूले घर मात्रै भएर के खाने, जग्गा पनि चाहिने बताए। जग्गा भए खोर्सानी भए पनि रोप्न सक्ने उनीहरूको भनाइ छ।
खाने के काम? यस्तो म टाउको फुल्या छ, यो टाउको फुल्ने बुदाले काम गर्नु मैले आवश्यक सक्दैन। जस्तै यस्तो जग्गा दियो भने यो त कोदालोले तोको तोको पारेर त खुर्सानीहरू त रोप्नु त मैले सक्छु।
हामीलाई गरेर खाने जग्गा चाहियो हामीलाई। हाम्रो त्यो दुई कोठा घर हेरेर हाम्रो पेट अगाउँदैन। हामीले त्यो गरेर हाम्रो पेट अगाउँछ र अगाउँदैन। हामीलाई जग्गा चाहियो हामीलाई। हामीले यस्तै हामीलाई के जग्गा चाहियो कि हामीले यहाँ बस्न पाउनुपर्छ कि हामीलाई यस्तो जग्गा चाहिन्छ हामीलाई। कमसेकम अब 10 कट्ठा जग्गा त हामीलाई चाहिन्छ नि त। त्यो दुई कोठा घर दिएर
तपाईँहरूलाई त्यहाँ लगेर भोगेर राखिँदैन।
त्यो दुई कोठा घर दिएर हामीले त्यो रमाउनेवाला होइन। हामीले बच्चा हामी कसरी।
माडी नगरपालिकाका मेयर ठाकुर प्रसाद ढकालले चेपाङहरूलाई विकल्प दिएर रोज्न लगाइने योजना रहेको सुनाए। नगरपालिकाले जग्गा लिजमा लिएर भए पनि 5 कट्ठाका दरले कमाएर खान दिइने उनले बताएका छन्।
भने जस्तै उहाँहरूको चाहिँ नि के हो त विकल्प रोज्ने तपाईँहरू गर्नुहोस् भन्नु भनिएको छ। हामीले एउटा योजना चाहिँ नि उहाँहरूलाई एक चाहिँ नि कट्ठा बराबरको चाहिँ नि जग्गामा घर बनाउने, त्यहाँ चाहिँ नि सामूहिक रूपबाट चाहिँ नि बाख्रा पालन, बुङ्गुर पालन र चाहिँ नि कुखुरा पालन, त्यसको लागि हामीले व्यवस्थापन गर्ने र अघि भने जस्तै त्यो चाहिँ नि एउटा फ्याक्ट्री कम्पनीसँग हामी कोअर्डिनेसन गरेर गर्ने होइन। त्यो बाटो हुँदैन भन्ने भयो भनेदेखि उहाँहरू प्रति घरलाई 5 कट्ठाको दरले हामीले नगरपालिकाले चाहिँ नि जग्गा लिजमा लिएर भए पनि उहाँहरूलाई 5 कट्ठाको दरले चाहिँ नि उहाँहरूलाई कमाएर खानको लागि हामी दिने र त्यसरी कुन रोज्नुहुन्छ त्यो रोजाएर चाहिँ हामी काम गर्ने भनेर चाहिँ हामी लिजमा लिएर दिन्छौँ होइन।
हामीलाई जग्गै चाहिन्छ, हामीलाई जग्गै चाहिन्छ।
कुन रोज्नुहुन्छ त्यो रोजाएर दिने
जग्गै चाहिन्छ सर। मैले अघि भने नि टाउको फुल्ने बेलामा अब मलाई केलाई चाहियो जागिर?
मेरो लालीमा चेपाङ।
मेयरज्यूलाई मेरो एउटा प्रश्न छ।
हजुर हजुर
हजुरले भर्खरै भन्नुभयो 5 कट्ठा जग्गा नगरपालिकाले लिजमा लिएर भए पनि गरी खाने बाटो भन्दै गर्दाखेरि के त्यो उहाँहरूको थायी समाधान हुन सक्छ?
हजुर। यस्तो उहाँहरूको चाहिँ नि घरको लागि स्थायी दुई कोठे घर सहितको र उहाँहरूको लागि एकदमै थायी किसिमको भनेको हामी चाहिँ नि एग्रो टुरिज्म सहित फलफुल खेतीसहित मत्स्य पालन गरेर उहाँहरूलाई चाहिँ नि त्यहाँबाट न्यूनतम हामीले सोचिराखेको भनेको अहिले मैले जुन 5% अनिवार्य रूपबाट त्यो कम्पनीमा चाहिँ नि उहाँहरूको सेयर हुने भन्ने भएपछि उहाँहरूको त्यहाँ कस्तो छ भन्नु होला 100 बिघामा चाहिँ नि माछा पोखरी हो, 200 बिघामा फलफुल खेती हो र त्यस पछाडिबाट चाहिँ नि अरू 150 बिघा जग्गामा उहाँहरूले गर्ने भनेको त्यो कम्पनीले गर्ने भनेको चाहिँ नि त्यो जडीबुटी खेती हो। त्योबाट वर्षमा करोडौँ चाहिँ नि उहाँहरूले बेनिफिट गर्नुहुन्छ। त्यसको 5% अनिवार्य रूपबाट चेपाङले एक पैसा नै लगानी नगर्दाखेरि उहाँहरूको सेयर हुने गरेर उहाँहरूको सहित नाम छ त्यसमा। त्यसमा उहाँहरूले त त्यो त एकदमै दीर्घकालीन हिसाबले हामीले सोचेको।
यता आइतबारै संसदको कानुन न्याय तथा मानवाधिकार समितिमा यही विषयमा छलफल चलेको थियो, जहाँ वनमन्त्री शक्तिबहादुर बस्नेतले घटनाप्रति कुनै संवेदनशीलता व्यक्त गरेनन्। उनले स्थानान्तरण भइसकेकाहरूले मकै हेर्न बनाएको मचानमा आगलागी गरिएको र गुन्द्री मात्रै रहेको एउटा गोठ भत्काइएको दावी गरे। उनले घरहरूमा केही पनि नगरिएको दावी गरे। साथै आगलागी भनेर प्रकाशित भएका फोटाहरू कुसुम खोलाको नभएको पनि उनले बताए। चेपाङ समुदायको आँसुप्रति थोरै पनि संवेदनशीलता व्यक्त नगरेका मन्त्री बस्नेतको शैलीप्रति सांसदहरूले असन्तुष्टि जनाए। जनता समाजवादीका नेता लक्ष्मणलाल कर्णले त आफूहरू गम्भीरताका साथ बैठकमा बसे पनि मन्त्रीले गम्भीरतापूर्वक नलिएको बताए। कुनै बेला वन मन्त्रालय समेत सम्हालेका मातृका यादवले राजाको समयका बेलामा जस्तो हात्ती लगाएर तोडफोड गरिएको भन्दै असन्तुष्टि पोखे। पूर्व मन्त्री शेरबहादुर तामाङले घटनामा संलग्नहरूलाई कारबाहीको माग गरे। अधिकांश सांसदहरूले संसदले उपसमिति बनाएर घटनाको छानबिन गर्नुपर्ने बताए। समितिले कुसुम खोलामा भएको घटनालाई मानवता विरोधी अपराध ठहर गरेको छ।
राष्ट्रिय निकुञ्ज चितवनबाट श्रावण 3 गते माडी 9 कुसुम खोलामा हात्ती लगाएर घर भत्काउने, आगजनी गर्ने जस्ता भएका कार्य मानवता विरोधी अपराध हो भन्ने यो समिति ठहर गर्दछ। हात्ती लगाएर घर भत्काउने, आगजनी गर्ने कार्य गैर संवैधानिक एवं गैर कानुनी कार्य पनि हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित बहुमत सचिवालय र स्थायी कमिटी सदस्यहरूको भेलाले मंगलबार बस्ने स्थायी कमिटी बैठक स्थगित नगरी अघि बढ्ने निष्कर्ष निकालेको छ।
भेलाले बहुमतका आधारमा स्थायी कमिटिबाटै निर्णय गरेर जाने भन्दै अब बैठक रोक्न नदिने निष्कर्ष निकालेको हो। बिहान 9 बजेदेखि 11 बजेसम्म प्रचण्ड निवास खुमलटारमा चलेको भेलामा वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, प्रवक्ता नारायण काजी श्रेष्ठ र रामबहादुर थापा बादलसहित केही स्थायी कमिटी नेताहरू सहभागी थिए। तर उपाध्यक्ष वामदेव गौतम भने भेलामा सहभागी थिएनन्। असार 10 गतेदेखि सुरु भएको स्थायी कमिटी बैठक दर्जन पटक स्थगित भइसकेकाले मंगलबारको बैठक कुनै पनि हालतमा स्थगित नगर्ने प्रचण्ड नेपाल समूहले तयारी गरेका छन्। पार्टीमा सहमति गर्न धेरै प्रयास गरे पनि कुनै निर्णय नभएकाले अल्पमत र बहुमतका आधारमा अघि बढ्ने योजना बनाइएको स्रोतले जनाएको छ। यसअघि स्थायी कमिटी बैठकमा पेश भएका एजेन्डासहित थप अरू एजेन्डा समेटेर प्रतिवेदन पेश गर्ने तयारी गरिएको छ। यसअघि पार्टीमा अध्यक्ष केपी ओली र प्रचण्ड बीच सहमत हुन नसक्दा प्रतिवेदन पेश हुन सकेको थिएन। अब अध्यक्ष प्रचण्डले कार्यकारी अध्यक्षको हैसियतले प्रतिवेदन समेत पेश गरी पार्टी कमिटीले निर्णय गर्ने स्रोतले जनाएको छ। भारतले नेपाली भूमि गुन्जी, कालापानी र लिम्पियाधुरामा नेपालीको अवैध प्रवेश भइरहेको भन्दै त्यसलाई रोक्न नेपाली प्रशासनसँग आग्रह गरेको छ। भारतको धारचुलाका उपजिल्ला अधिकारी अनिल कुमार शुक्लाले दार्चुलाका प्रमुख जिल्ला अधिकारीलाई गत 14 जुलाईमा पत्र लेख्दै उक्त आग्रह गरेका हुन्। विभिन्न नेपाली गुट समूह भारतीय क्षेत्र गुन्जी, कालापानी तथा लिम्पियाधुरामा अवैध रूपमा लुकीछिपी सीमा पार गर्न खोजेको उल्लेख गर्दै पत्रमा यसबाट मिडियाको ध्यान आकृष्ट गर्दै दुवै राष्ट्रका प्रशासनलाई दुःख दिन खोजिएको दावी गरिएको छ। यस्ता प्रकारका सूचना आफूहरूलाई जानकारी गराउन पनि भारतीय प्रशासनले दबाव दिएको छ। सुनको मूल्य 1200 रुपैयाँले बढेको छ। साताको पहिलो दिन आइतबार प्रति तोला 500 रुपैयाँले बढेको सुन सोमबार प्रति तोला 1200ले बढेको हो। सोमबार सुनको मूल्य प्रति तोला 1200ले बढेर 97,500 रुपैयाँ निर्धारण भएको छ। यसअघि आइतबार सुनको मूल्य शुक्रबारको तुलनामा प्रति तोला 500 रुपैयाँले बढेको थियो। आइतबार सुन प्रति तोला 96,300 रुपैयाँमा कारोबार भएको थियो। शुक्रबार सुनको मूल्य प्रति तोला 95,800 रुपैयाँ थियो। यसैगरी चाँदी पनि प्रति तोला 55 रुपैयाँले बढेर सोमबार 1,200 रुपैयाँ तोकिएको छ। आइतबार चाँदीको मूल्य प्रति तोला 1,155 रुपैयाँ थियो। यसैगरी सुनको भाउले विश्व रेकर्ड पनि तोडेको छ। सोमबार विश्व बजारमा सुनको कारोबार प्रति औंस 1934 डलरमा कारोबार भइरहेको छ। यसअगाडि सन् 2011मा सुनले नयाँ रेकर्ड बनाएको थियो। सन् 2011 अगस्त 12मा सुनको बजार मूल्य प्रति औंस 1889.70 डलरमा कारोबार भएको थियो। त्यसयता सन् 2015सम्म लगातार ओह्रालो झर्ने क्रममा प्रति औंस 1070 डलरसम्म कारोबार भयो। सन् 2015देखि सुनको भाउ बढ्दो क्रममा छ। बढ्दो क्रममा रहेको सुनले सोमबार यस अगाडिको विश्व रेकर्डलाई तोडेको हो। सोमबार भइरहेको कारोबार पनि बढ्ने क्रममा छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी कूटनीतिज्ञहरूले चीनको दक्षिण पश्चिमी सहर छेङदु स्थित अमेरिकी वाणिज्य दूतावास छोडेका छन्। चीनले गत साता सोमबारसम्म अमेरिकी वाणिज्य दूतावासलाई पनि बन्द गर्न निर्देशन दिएको थियो। सो निर्देशन अमेरिकाले गत हप्ता टेक्ससको ह्युस्टन स्थित चिनिया वाणिज्य दूतावासलाई बन्द गर्न लगाइएको प्रतिक्रिया स्वरूप दिइएको हो। सोमबार कर्मचारीहरूले बक्स, फाइल र फोहोर राखिएका झोला बोकेको देखिएको थियो भने त्यहाँ स्थित अमेरिकी झण्डा झिकिएको छ। बीबीसीका अनुसार अमेरिकी विदेश मन्त्रालयमा एक प्रवक्ताले तिब्बत लगायत पश्चिमी चीनको नागरिकहरूसँगको सम्बन्धका बीच 35 वर्ष वाणिज्य दूतावास उभिएको बताउँदै चिनिया कम्युनिस्ट पार्टीको निर्णयले अमेरिका दुखी भएको बताएका छन्। उता अमेरिकामा चिनिया कूटनीतिज्ञहरूलाई दिइएको 72 घण्टे म्याद शुक्रबार सकिएपछि अमेरिकी अधिकारीहरूले वाणिज्य दूतावास भवनभित्र छिर्नका लागि ढोका खोल्न लगाएको संवाददाताहरूले देखेका थिए। बेजिङले बौद्धिक सम्पत्ति चोर्नका लागि आफ्ना वाणिज्य दूतावासको प्रयोग गरिरहेकाले बन्द गराउने आदेश दिइएको अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले बताएका छन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले अमेरिकी कदम चीन विरोधी झुटहरूको मिश्रण भएको प्रतिक्रिया दिए। चीनसँगको व्यापार तथा कोरोना भाइरस महामारी, हङकङमा लागू गरिएको विवादास्पद सुरक्षा कानून लगायतका विषयलाई लिएर चीन र अमेरिका बीच तनाव बढ्दो छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। इटालियन सिरिया फुटबलको उपाधि युभेन्टसले जितेको छ। आइतबार राति भएको आफ्नो 36औं खेलमा साम्डोरियालाई 2-0 गोल अन्तरले पराजित गर्दै युभेन्टसले उपाधि जितेको हो। दुई खेल अघि नै उपाधि जित्ने क्रममा युभेन्टसका लागि क्रिस्टियानो रोनाल्डो र फेडेरिको बेर्नान्डेस्कीले गोल गरे। पहिलो हाफको अन्तिम समयमा रोनाल्डोले गोल गर्दै युभेन्टसलाई अग्रता दिलाए। उनकै गोलमा युभेन्टसले पहिलो हाफसम्म 1-0 गोलको अग्रता बनाएको थियो। खेलको 67औं मिनेटलाई फेडेरिकोले गोल गर्दै युभेन्टसलाई 2-0 गोलको जित दिलाए। युभेन्टसले यो जितसँगै दुई खेल अघि नै इटालियन सिरिएको उपाधि जितेको हो। लगातार नवौं पटक उपाधि जित्ने क्रममा युभेन्टसले 36 खेलबाट 83 अङ्क बनाएको छ। पराजित साम्पडोरियाले भने समान खेलबाट 41 अङ्क बनाउँदै लिगको 15औं स्थानमा छ। लिगको दोस्रो स्थानमा रहेको इन्टर मिलानको 36 खेलमा 76 अङ्क हुँदा तेस्रो स्थानमा रहेको एटलान्टाको 36 खेलबाट 75 अङ्क छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। नेपालमा थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। 48 पुगे मृतक। सोमबार थपिएका 139 सहित संक्रमितको संख्या 18,752 पुग्यो। मंगलबार बस्ने स्थायी कमिटी बैठक रोक्न नदिने खुमलटार भेलाको निष्कर्ष। पार्टीमा सहमतिको प्रयासले कुनै निर्णय नभएको भन्दै अब अल्पमत र बहुमतका आधारमा अघि बढ्ने योजना। नेपाली भूमिमा नेपाली नागरिक नै अवैध, गुन्जी, कालापानी र लिम्पियाधुरा भारतीय भूमि भएको दावी। नेपालीको अवैध प्रवेश भइरहेको भन्दै त्यसलाई रोक्न नेपाली प्रशासनसँग भारतको दबाव। चीनको निर्देशनपछि अमेरिकी कूटनीतिज्ञहरूले छोडे चेङदु स्थित वाणिज्य दूतावास। चिनिया कम्युनिस्ट पार्टीको निर्णयले दुखी भएको अमेरिकी विदेश मन्त्रालयको भनाई। र साम्पाडोरियालाई 2-0 गोल अन्तरले पराजित गरेसँगै इटालियन सिरिएको उपाधि युभेन्टसलाई। दुई खेल अघि नै उपाधि जितेको युभेन्टसलाई लगातार नवौं उपाधि। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।